नमस्कार, म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईको घरमा खुसी ल्याउने छ यो सातवटा ल्वाङले। फुल सहितको सातवटा ल्वाङको प्रयोगले तपाईको घरमा गुमेको खुसी फेरि फर्काउनेछ, गुमेको धन फेरि फर्काउनेछ। यो अचुक उपाय जुन कि म आफै पनि अजमाइरहेको छु, त्यस्तो खालको उपाय लिएर तपाईको घरको खुसी फर्काउने खालको चाहिँ यो सातवटा ल्वाङले, मात्र सातवटा ल्वाङ, यो सातवटा ल्वाङले तपाईको घरमा खुसी फर्काउने छ र चाहिँ धनको वर्षा गराउनेछ। गुमेको धन, गुमेको खुसीलाई चाहिँ फर्काउने खालको अचुक उपाय लिएर उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु, ताकि हाम्रो जीवनमा पनि यी कुराहरू लागू गरेर हामी पनि केही सरल अनि सहज बन्न सकौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र साथमा रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। ज्योतिष र वास्तु सम्बन्धी, तन्त्र सम्बन्धी इत्यादि कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ। अब लागौँ सातवटा ल्वाङको प्रयोग कसरी गर्ने र कहाँ गर्ने। सबैभन्दा पहिला त सातवटा ल्वाङ, हामीलाई आवश्यक पर्ने सामग्रीहरू, सातवटा ल्वाङ, 1 2 3 4 5 6 7, सातवटा ल्वाङ जसमा फुल भएको हुनुपर्छ, टुटेको फुटेको इत्यादि भएको त्यस्तो खालको हुँदैन, सग्लो खालको सातवटा ल्वाङ चाहियो। अर्को चाहिन्छ थोरै चाँदीको कचौरा चाहियो र त्यसमा थोरै जल। चाँदीको कचौरा या चाँदीको कुनै पनि भाँडो हुनुपर्छ, अथवा चाहिँ तपाईले सिसाको गिलासमा चाँदीको एउटा चाहिँ नि सिक्का अथवा चाहिँ चाँदी राखिदिनु भयो भने पनि हुन्छ। तर 100% प्राप्त गर्न, फल प्राप्त गर्नका लागि तपाईलाई चाँदीकै भाँडो भयो भने एकदम उत्तम, उचित, उत्कृष्ट फल प्राप्त गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै, चाँडैभन्दा चाँडै तपाईले रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। सातवटा ल्वाङले 7 दिनभित्रमा तपाईले चाहिँ नि फल प्राप्त गर्न सक्नुहुनेछ। सामग्री के के भए? जल अर्थात् चाहिँ सफा जल, चाँदीको भाँडो कचौरा सानो, सातवटा ल्वाङ। यो सातवटा ल्वाङलाई जहाँ तपाईको मान्छेहरू आएर बस्ने ओर्ने इत्यादि गर्ने हुन्छ, लिभिङ रुम हुन्छ अथवा चाहिँ यो बैठक जस्तो चाहिँ जहाँ चाहिँ मान्छेहरू जम्मा हुने खालको चाहिँ नि बरन्डा जस्तो हुन्छ, जहाँ धेरै नकारात्मक चिजहरू आउँछ, ती नकारात्मक चिजहरू आएर सबैभन्दा पहिला बस्ने स्थानमा हामीले त्यसलाई राख्नुपर्छ। मङ्गलबारबाट यो सुरुवात गर्न सक्नुहुनेछ या शनिबारबाट पनि तपाईले सुरुवात गर्न सक्नुहुनेछ। मङ्गलबारबाट, मङ्गलबारको साँझ घाम डुब्दा नडुब्दै, घाम डुब्ने समयमा त्यो सातवटा ल्वाङलाई त्यो जल भरिएको भाँडो अर्थात् चाँदीको भाँडोमा जल राख्नुहोस् र अनि जलमाथि त्यो चाहिँ सातवटा ल्वाङलाई राखिदिनुहोस्। अनि त्यसलाई लिएर गएर जहाँ व्यक्तिहरू अथवा चाहिँ जहाँ मानिसहरू धेरै आवतजावत हुन्छ, जहाँ नकारात्मक कुराहरू हुन्छ, जहाँ धेरै झैझगडाहरू भइरहेको छ, अथवा जहाँ चाहिँ तपाईको घरको कुन स्थानमा चाहिँ धेरै नकारात्मक कुराहरू छ त, धेरै चाहिँ तपाईलाई कलह भइरहेको अनुभूति हुन्छ, कसको रुममा चाहिँ अनुभूति हुन्छ अथवा कसको रुममा धेरै कलहहरू हुन्छ, अथवा चाहिँ कहाँनिर चाहिँ धेरै झैझगडाहरू भएको अनुभूति हुन्छ, त्यहीँ लिएर गएर राखिदिनुहोस्। त्यो कसले राख्ने त भन्दाखेरि घरको मूली मान्छेले राख्ने, अरूले राखेर हुँदैन, घरको मूल व्यक्तिले राख्ने। त्यो गर्नुभयो भने एकदमै चाहिँ राम्रो र चाहिँ त्यो मूल व्यक्तिले राख्ने बित्तिकै त्यसलाई के गर्ने त, अर्को दिन बिहान साँझ राखिन्छ, अर्को दिन बिहान त्यसलाई चेन्ज गरिदिने, त्यो फालिदिने, फेरि अर्को 7वटा ल्वाङ त्यसमा भरेर फेरि राखिदिने। साँझ राति पनि राख्ने र अर्को दिन बिहान फेरि त्यसलाई लिएर गएर नालीमा फालिदिने अथवा चाहिँ नि जहाँ चाहिँ पानी बग्छ त्यो ठाउँमा फाल्ने, कुनै वृक्षको तल इत्यादिहरू नराख्ने, जहाँ पानी बग्छ त्यो ठाउँमा चाहिँ नि फालिदिने। यो सबै कुराहरू चाहिँ एकदमै तपाईको ग्रह गोचर इत्यादिसँग चाहिँ मिलिरहेको हुन्छ। त्यो भएको हुनाले हजुरले यो उपायलाई, यो अचुक उपायलाई चाहिँ अजमाउनुहोस् एकचोटि। अनि त्यसपछि कुनै पनि जिज्ञासा, कुनै पनि समस्या, कुनै पनि चाहिँ इत्यादि भयो भने हामीलाई फेरि सम्पर्क गर्नुहोस् 9844777110मा। अरू केही पनि राख्ने होइन, केही पनि गर्ने होइन, केही कुनै मन्त्र पढ्नु पर्दैन। तपाईले यति मात्रै काम गर्नुहोस्, तपाईको घरमा 7 दिनभित्रमा खुसी फर्किन्छ, तपाईको घरमा 7 दिनभित्रमा गुमेको धन फर्किन्छ, तपाईको घरमा 7 दिनभित्रमा खुसीको वर्षा हुन्छ, धनको वर्षा हुन्छ। त्यसो भएको हुनाले चाहिँ हजुरले यो काम अवश्य रूपमा गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। कुनै पनि तन्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी अथवा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने तपाईले अवश्य पनि हामीलाई फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।